सुदन गुरुङलाई गृहमन्त्रीलाई पूर्व गृहमन्त्री बनायो कसले भन्नुहोस् तपाईँ? बनाएको
हेर्नुहोस्, बनाउन त हामीहरूले नै बनायौँ, तर विडम्बना जब सम्पत्तिले बनायो, खास चाहिँ उहाँको सम्पत्तिको कारणले गर्दा आज पूर्व गृहमन्त्री बन्नु पर्यो, तर अब उहाँ बालवाला गृहमन्त्री छिट्टै बन्नुहुन्छ।
कहिले बन्नुहुन्छ? युवाहरू सडकमा छन्, हस्तान्तरण अभियान सुरु गरिसके, आन्दोलन गरिसके, होइन आन्दोलन भनेर उहाँलाई पुनर्बहालीको लागि
ए केही फरक पर्दैन, आन्दोलन गरेर हो, हामी पनि छौँ आन्दोलनमा, किनभने हामीलाई गृहमन्त्री सुदन गुरुङ नै चाहिन्छ र सुदन गुरुङ जस्तै आँटिलो जोसिलो र काम गर्ने योग्य व्यक्ति सुदन गुरुङ हो। त्यसैले गर्दा सुदन गुरुङ नै यथास्थित ठाउँमा गृहमन्त्री बनाऊ हाम्रो
सुदन गुरुङ फेरि गृहमन्त्री बन्दै हुनुहुन्छ। बिनुजी, तपाईँ के भन्दै हुनुहुन्छ कुरा?
पक्कै पनि यसमा दुई मतै छैन। सुदन गुरुङ गृहमन्त्री बनेर देखाउँछन्, हेर्दै जानुहोस्, धेरै दिन छैन।
हेर्नुहोस् त, माइतीघर मण्डलामा युवाहरूले आवाज उठाएका छन्, आन्दोलन गरेको हप्ता दिन भइसक्यो।
उठाउनै पर्यो, किनभने हाम्रो चाहना भनेकै सुदन गुरुङलाई गृहमन्त्री बनाउने हो र यी भ्रष्ट दलाल, यी बलात्कारीहरूलाई एक एकलाई लगेर जेल गोत्ने हो। सुदन गुरुङले गर्न सक्नुहुन्छ, अरू कुनै पनि गृहमन्त्रीमा त्यति आँट आउँदैन।
सरकार बालन सरकार बनेको ठ्याक्कै एक महिना पुगेको छ।
हजुर,
100मा कति दिनुहुन्छ बिनुजी सरकारलाई?
100मा कति दिनुहुन्छ? मतलब 100मा म त 100 नै नम्बर दिन्छु।
कति दिनुहुन्छ, कति नम्बर दिनुहुन्छ 100 पूर्णाङ्कमा? किन
उहाँले गरेको कामको मूल्याङ्कन त्रुटि छ, त्रुटिमा हामीले खबरदारी गरेका छौँ, तर उहाँलाई 100मा 100 नम्बर दिन पर्ने बेला जम्मा 100 दिनमा उहाँले कति राम्रो काम हेर्नुहोस्, हुकुमवासीहरूले हडपिरहेको यत्रा वर्षसम्म मोज मस्ती गरेका यी हुकुमवासीहरूको अहिले उहाँले डोजर चलाएर एकदम सफा बनाइदिनु भयो।
त्रुटि छैन?
त्योभन्दा पनि देशमा उन्नति प्रगति गर्नलाई उहाँले धेरै काम कार्य गरिरहनु भएको छ, यसको पनि यो पनि उपलब्धि हो पनि। त्यसैले गर्दा अब भर्खर सुरुवात हुँदा छ, हामी उहाँलाई नि 15 वर्षको सरकार दिउँ त देशले सिङ्गापुर होइन स्विजरल्यान्ड बनाइदिन्छ।
हेर्नुहोस् त बिनुजी, अब तपाईँले 100को 100 दिनुभयो बालन सरकारलाई, होइन?
हजुर हजुर
पूर्णाङ्क तपाईँले फुल पूर्णाङ्क दिनुभयो, तर हर्क साम्पाङले राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गरिहाल्नुहोस्, यो सरकार त 100% असफल भइसक्यो भन्नुहुन्छ, किन माग्नु राजीनामा?
हजुर, हर्कजीले कहिले चाहिँ सपोर्ट गर्नु भएको छ र उहाँ सधैँ राम्रो कामको खुट्टै तान्ने मान्छे हो, त्यसैले यति खुट्टा नतानिकन उहाँ हाइलाइटमा आउनुहुन्न, त्यही हाइलाइट आउनलाई उहाँले खुट्टा तान्नुभयो जस्तो लाग्यो मलाई।
होइन, राजीनामा त माग्नु खोज्छ के भने पनि तपाईँले
राजीनामा माग्न त माग्न पाइयो नि, आफू प्रधानमन्त्री बन्न पाइन्छ, राजीनामा माग्यो भने म प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने हो।
कहाँ पाइन्छ? 7 सिटले प्रधानमन्त्री बन्न पाइन्छ?
त्यही पनि दुई चारजना छन् पुरानो पार्टीहरू छन्, मिलेर उ गरेर तँलाई प्रधानमन्त्री बन्न पाइन्छ कि भन्ने यो लोभको खेल हो। यो
हर्क साम्पाङले राजीनामा माग्ने उहाँको हैसियत छ?
हैसियत त हेर्नु, जसले मैले पनि माग्नु पाउँछु नि, बालेनजी राजीनामा दिनुहोस् भनेर मैले माग्नु पाउन्न, जसले पनि हैसियत छ नि, यो त गणतन्त्र देश हो नि त, पाइन्छ, लोकतन्त्रमा बोल्ने अधिकार छ।
तर एउटा कुरा नि बिनुजी, 100 दिन नपुगी हनीमुन पिरियड नकटी विरोध गर्नु हुँदैन भन्ने संस्कारलाई पनि बिर्सिनु है,
हेर्नुहोस्, विरोध नजनाइकन त उहाँहरूलाई हरेक कुरामा खबरदारी पनि गर्नुपर्छ, न त मातिन्छन्। सरकारमा कसैले कसैले चाहिँ खबरदारी गर्ने मान्छे पनि चाहिन्छ, राम्रो कुरा हो, खबरदारी गर्नुपर्छ।
त्यो राम्रो कुरा हो। त्यसो भए होइन बिनुजी, 100 दिन त पर्खिनुपर्छ भनिन्छ क्या, 100 दिन मात्र न।
100 दिन होइन, 100 दिन पर्खिनुपर्छ भन्दा पनि नराम्रो काम गर्न थाल्यो भने के हामीले 100 दिन कुरिरहने, त्यहाँ मान्छेहरूको बिचली बनायो भने हामी 100 दिन कुरिरहने, हामीले खबरदारी गर्नुपर्छ, आवश्यक हो।
हेर्नुहोस् त एउटा कुरा नि, यो
हजुर,
रासोपालाई प्रश्न उठिरहेको छ, रासोपा चलाइरहेछ कसले, कसको हातमा छ यो रासोपा भनिरहेछ क्या?
3 करोड जनताको हातमा छ रासोपा, 3 करोड जनताले चलाइरहेछन् रासोपा, ढुक्क हुनुहोस्।
होइन, बालेन कि रविको हातमा प्रश्न यहाँ छ।
बालेन र रवि भने रासोपा हो, रासोपाको हातमा, दुइटैको हातमा, रासोपा त भए भरका भए भरको मान्छेको हातमा।
होइन, रविको केही चलेन, मात्र बालेनको चल्यो भनेर चाहिँ मान्छेले बालेनको हातमा छ कि प्रश्न गरेका छन्।
र अहिले रविजी कुनै मन्त्रालयमै बस्नु भएको छैन, के चल्नु पर्यो त? उहाँले चलाउनु चिज चलाइरहनु भएको छ, रासोपा मजाले चलिरहेछ, स्मुथ तरिकाले चलिरहेछ, 3 करोड जनतालाई उहाँले चलाइरहनु भएको छ, यति भए हामीलाई पुग्छ। रासोपा र रवि बालेन भनेको एउटै हो, कसैले चलाएको होइन, नेपाली जनता 3 करोडले जनाएको हो, जलाएको हो।
भनेपछि कसको हातमा छ
अहिले नेपाली जनताको हातमा।
रासोपा?
हजुर,
होइन, पार्टी त व्यक्तिको हातमा हुन्छ नि।
पार्टी होइन, हामी 3 करोड जनताले साथ दिए भएर उहाँको पार्टी
ए अब एमाले कसको हातमा भनेर सोध्यो भने तपाईँले केपी ओलीको हातमा भन्नुहुन्छ,
एकदम नै गलत। केपी ओलीको हातमा अहिले एमाले छँदै छैन। केपी ओलीलाई कसले गन्छ र अहिले एमाले?
कसको हातमा छ?
त्यही भएर एमाले त यतिसम्म अहिले विखण्डित भएका छन् नि, कसैले कसैलाई मन पराउनु भएको छैन। उहाँहरूको आफ्नो कुकर्मले गर्दा दुई चारजना राम्रो व्यक्ति हुनुहुन्छ, उहाँहरूले के केपी शर्मा ओलीलाई मन पराउनुहुन्छ? पक्कै पनि मन पराउनुहुन्न।
अब हेर्नुहोस् त, अब एउटा कुरा नि, यो सरकारमा अन्तर्विरोध आइरहेछ, नबोली नबोली नसोधी नसोधी बालेनले काम गर्छन्, यो सरकार त 5 वर्ष त धेरै पर पर 1 वर्ष पनि टिक्दैन भनेर अटकलबाजी भइरहेछ।
अड्कलबाजी गर्न पाइयो, किनभने आफूले गर्न नपाएको पुस त निकाल्नु पर्यो नि, के गर्ने निकाल्ने? एउटा सामाजिक सञ्जालमा पोस्ट गरेर हुन्छ कि इन्टरभ्यू दिएर हुन्छ कि? पहिलाका मन्त्री नेताहरू भइदिए अब इन्टरभ्यूमा भ्याइ नभ्याइ हुन्थ्यो, रिबन काट्ने र उद्घाटनको लागि। अहिले हाम्रो बालेनजीले कामलाई भ्याइ नभ्याइ गरेर निरन्तरता दिनुभएको छ। यिनीहरूलाई जे जलन भयो, आफूले कहिले कामको सुरुवात गरेर ऊ गरेका थिएनन्। अहिले बालेनजीले नबोली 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 माया भयो तिमीलाई भन्ने एउटा गीत छ नि, त्यस्तै हो हाम्रो बालेनजी पनि नबोली नबोली काम गर्नुहुन्छ।
नबोली नबोली देशलाई कति बर्बाद पार्ने पो होइन भने डर छ क्या मान्छेलाई।
एकदम हेर्नुहोस्, जो मान्छे धेरै बोल्छ नि त्यो मान्छेले हामीले धेरै सुनिसक्या भएर पहिलाका प्रधानमन्त्रीहरूले कान पाक्ने गरी भाषण गरेको त्यो सुन्ने बानी लाग्यो। हामी नेपाली जनता नबोलेको देखेर न कतै के हो कि भन्ने शङ्का उत्पन्न भयो, यो केही पनि होइन, नबोलेर गरेको काम झन् पर्फेक्ट हुन्छ।
बिनुजी, रोल्पा जिल्लाको एउटा गाउँमा खगेन्द्र विक भन्ने एउटा सानो 11 वर्षीय बालकमाथि कुटपिट भएको छ, त्यो पनि एउटा छेत्री बाहुनको घरमा प्रवेश गरेको भन्दै।
हजुर, यो एकदम नै गलत। जातलाई लिएर मान्छेहरूले जसरी यो हिंसा गरेका छन्, तल्लो वर्ग भनेर तिमीहरूलाई काटौँ, त्यो अर्को सानो जात भनेर त तिमीहरूले गरेका त्यो मूल्याङ्कनलाई त्यो मान्छेलाई लिएर आएर काटौँ, रगत कसको चाहिँ बढी आउँदो रहेछ हेरौँ। यो किन यस्तो जातपातको लागि यतिसम्म क्रूर हुन्छन् मान्छेहरू भने नि, यो अशिक्षाको कमी हो।
घरभित्रै पसेको आधार
त्यसैले गर्दा त्यो ठाउँमा शिक्षाको हुन जरुरी छ। यो अशिक्षाको कमी रोल्पामा शिक्षा
रोल्पामा शिक्षा छैन भन्नुभएको, जनयुद्धको सुरुवात भएको त्यहाँ होइन, जग बसालेको त्यहाँ होइन, अनि के रहेछ त?
हो, त्यहाँ जनयुद्धको सुरुवात त्यहाँ मारकाट गर्नलाई मात्रै सुरुवात भयो, पढ्नलाई सुरुवात भएन। त्यसैले गर्दा जनयुद्ध भएर त्यहाँ विकास भएको होइन नि त।
होइन, जाति विभेदको अन्त्य भनेर माओवादीले निकाले ल्याएको होइन।
माओवादीले लिएर आउँदैमा त्यहाँ के एजुकेसन एकदम राम्रो छ त? त्यहाँ जस्तो पिछडिएको कहाँ छ? जनयुद्ध खालि मार्ने र काट्ने मात्रै सुरुवात हो। त्यसैले गर्दा एजुकेसन हुन जरुरी छ।
अब यति बेला छ नि, अब एउटा दलित सानो बच्चा कुटिएका छन्, बालक कुटिएका छन् घरभित्र पसेकै आरोपमा है। अब यता सिन्धुलीतिर चाहिँ तपाईँको हिरासतमा एकजना व्यक्तिको मृत्यु भएको छ जो दलित थिए उनी पनि। अब सांसदहरू जो रिमा विश्वकर्मा, खगेन्द्र सुनारले आफ्नै सरकारलाई न्याय देऊ सरकार भनेका छन्, यो के ताण्डव हो?
हेर्नु,
इस्यु विषयवस्तु गम्भीर छ, तर सरकारलाई आफ्नो माग मागिरहेका छन्, सिडिओ कार्यालय अगाडि धरना बसेका छन्। होइन, सरकार कुन चाहिँ पार्टीका सांसदहरू उनी भनेर प्रश्न उठाएको छ क्या अहिले।
एकदम नै गलत। कुनै पनि जातपातको आधारमा लिएर आएर तँ सानो जात र ठुलो जात भन्नु नै मूर्ख हो। यो मूर्खको अन्त्य गर्नुपर्छ एकदम।
अनि त्यो धरना चाहिँ कसले गर्यो, कसको पार्टीको सरकार छ अहिले?
यो पार्टी र तेरो र मेरो होइन, हाम्रो सरकार हो यो, 3 करोड जनताको।
सुदन गुरुङलाई गृहमन्त्रीलाई पूर्व गृहमन्त्री बनायो कसले भन्नुहोस् तपाईँ, बनायो कसले?
हेर्नुहोस्, बनाउन त हामीहरूले नै बनायौँ, तर विडम्बना जब सम्पत्तिले बनायो, खास चाहिँ उहाँको सम्पत्तिको कारणले गर्दा आज पूर्व गृहमन्त्री बन्नु पर्यो, तर अब उहाँ बालवाला गृहमन्त्री छिट्टै बन्नुहुन्छ।
कहिले भन्नुहुन्छ? युवाहरू सडकमा छन्, हस्ताक्षर अभियान सुरु गरिसके, आन्दोलन गरिसके होइन, आन्दोलन भनेर उहाँलाई पुनर्बहालीको लागि
ए केही फरक पर्दैन, आन्दोलन गरेर हो, हामी पनि छौँ आन्दोलनमा, किनभने हामीलाई गृहमन्त्री सुदन गुरुङ नै चाहिन्छ र सुदन गुरुङ जस्तै आँटिलो जोसिलो र काम गर्ने योग्य व्यक्ति सुदन गुरुङ हो। त्यसैले गर्दा सुदन गुरुङ नै यथास्थित ठाउँमा गृहमन्त्री बनाऊ।
सुदन गुरुङ फेरि गृहमन्त्री बन्दै हुनुहुन्छ बिनुजी, तपाईँ के भन्दै हुनुहुन्छ कुरा?
हाम्रो पक्कै पनि यसमा दुई मतै छैन, सुदन गुरुङ गृहमन्त्री बनेर देखाउँछन्, हेर्दै जानुहोस्, धेरै दिन छैन।
हेर्नुहोस् त, माइतीघर मण्डलामा युवाहरूले आवाज उठाएका छन्, आन्दोलन गरेको हप्ता दिन भइसक्यो।
उठाउनै पर्यो, किनभने हाम्रो चाहना भनेकै सुदन गुरुङलाई गृहमन्त्री बनाउने हो र यी भ्रष्ट दलाल, यी बलात्कारीहरूलाई एक एकलाई लगेर जेल गोद्ने हो। सुदन गुरुङले गर्न सक्नुहुन्छ, अरू कुनै पनि गृहमन्त्रीमा त्यति आँट आउँदैन। ले गर्दा नि त्यहाँ दुर्गन्धित फैलिएको थियो, त्यो दुर्गन्धित सफा हुने भयो भनेर प्रपर सुकुम्बासी नि एकदम नै उत्साहित भएर उहाँहरू आफू नै थपक्क आफ्नो झिची गुन्टा झिकेर व्यवस्थापन भइदिनु भयो। यसको लागि हाम्रो खुसीको खबर हो नि।
एउटा कुरा नि, आन्दोलनमा एमालेको, काङ्ग्रेसको आन्दोलनमा, माओवादीको आन्दोलनमा माइतीघर मण्डलामा आउने, सडकमा उफ्रिने, गोली लट्ठी बुट खान तयार पारिने युवा को रहेछन् त भन्दा सुकुम्बासीका बिचरा निरीह जनता रहेछन् भनेर अहिले केही मान्छेले भनिरहेका छन्।
हजुर हेर्नुहोस्,
त्यहाँ मान्छेले के भन्थ्यो भने एमाले, काङ्ग्रेस, माओवादीका सुकुम्बासी रहेछन् यी त, तिनीहरूलाई चाहिँ अब काम गरेर ज्यामी काम गर्नु यो 1000 रुपियाँ आउने, यता 1200-1500 दिएपछि आन्दोलनमा जाने होइन।
हजुर
यो आन्दोलन गर्ने जनताको जगै भत्काइदिएका हुन् बालेन शाह।
आन्दोलन गर्ने भन्दा पनि कस्तो भने मान्छेले कस्तो भयो भने यहाँ पेटको सवाल छ, फोकर आनन्द सुतेर उपरखुट्टी लाएर खान पाइरहे मान्छेहरूले काम गर्न पक्कै पनि चाहँदैनन्।
सडकमा आउने मान्छे क्या।
जिन्दाबाद केपी बा जिन्दाबाद, के अरे पुष्पकमलजी प्रचण्डजी जिन्दाबाद, शेरबहादुरजी जिन्दाबाद भरे भरमा खाएर बस्नु पाउनु भएको थियो उहाँहरू। अब त्यो रोजीरोटी सकिएपछि त आन्दोलन गर्ने कसले? त्यसैले गर्दा नि अब आन्दोलन हुँदैन हेर्नुहोस्, किनभने उहाँहरूलाई व्यवस्थापन गरेपछि हुकुमवासीहरूले हो यो सबै आन्दोलन गर्न उत्साहेका।
त्यसैले गर्दा अब आन्दोलन हुँदैन, अब शान्तिपूर्ण देश बन्छ र देश बनाउने भन्दा हामीले दुई तिहाईको सरकार दिएको हो नि।
हेर्नुहोस् त, सकिङ कुरा के छ भने 4-5 ठाउँमा काठमाडौँका यी खाली गरिएका सुकुम्बासी बस्तीमा दसौँ हजारभन्दा बढी सुकुम्बासीहरू बस्थे सङ्ख्याको हिसाबले कुरा गर्दाखेरि।
हजुर हजुर,
अहिले सरकारको सम्पर्कमा जम्मा 2500 3000 मान्छे मात्रै आएछन्, 7000 मान्छे कहाँ गए?
7000 मान्छे हुकुमबासी हुन्, ठगेर खान पल्केका हुन्, आफ्नो घर 3-4 तला हुँदा हुँदै भाडा उठाएर नेपाली जनता सुकुम्बासीहरूलाई दुःख दिएर बस्ने हुकुमबासी हो। यिनीहरूको सम्पत्ति कुन बेलादेखि सुकुम्बासीलाई भाडामा लगाएको छ त्यो बेलादेखि सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ यी हुकुमबासीहरूको।
ए हुकुमबासीले नछोड्ने बिनुजी?
नछोड्ने, किनभने नि यिनीहरूले त लुटेका हुन् नि त देशमा भन्दा पनि हाम्रो सुकुम्बासी निरीह जनतालाई लुटेका हुन्, यी ठग हुन्, यी ज्यानमारा हुन्। त्यसैले गर्दा यिनीहरूलाई छोड्नु हुँदैन। अब किन भएन?
ज्यानमारा चाहिँ कसरी भयो फेरि?
अर्काको ज्यान मारेर हिँडेर अर्काको सम्पत्ति लुट्नु भने ज्यान मारे सर होइन, मान्छे मार्नै पर्छ ज्यान मार्नलाई। खान नपाई नपाई पनि हुकुमबासीलाई पैसा बुझाउनु भने ज्यान मारा सर होइन। त्यसैले गर्दा यिनीहरूलाई त्यही त भन्दैछु नि।
सुकुम्बासीको भाडा तिर्थे अरे त्यहाँ 8000 र 6000 रुपियाँ।
अनि बिचराहरू दिनभरि बारी खनेर या खेत खनेर या दुःख गरेर ज्यानी काम गरेर लिएर आएको पैसा हुकुमबासीहरूलाई बुझाउनु पर्ने, त्यो पनि सुकुम्बासी भनेर आज खोलाको तिरमा ज्यानको जोखिम भएर बस्दा पनि पैसा तिर्नु पर्थ्यो भनेपछि यी मान्छेहरूलाई चाहिँ कारबाही गर्नै पर्छ।
बिनु, तपाईँले भने बिनुजी, तपाईँले भनेको कुरा बुझिएन क्या?
हजुर हजुर
हुकुमबासीलाई बालेन शाहले लखेट्ने कुरामा मान्छेले स्वागत गरेका छन्, लखेटे मात्रै पुग्दैन भने कारवाही गर्ने, कारवाही गर्ने।
हजुर, एकदम नै लखेटेर कारबाही गरेपछि यिनीहरूले अहिलेसम्म असुलेको पैसा सब एक एक भर्तार गर्न लगाएर त्यो राष्ट्रियकरण गरेर त्यो पैसा चाहिँ कुनै पनि कल कारखानामा लगाएर यही सुकुम्बासीहरूलाई रोजगार दिनुपर्छ। मेरो विचारमा
लखेट्नु आफैमा ठुलो कुरा थियो होइन, त्यो आफैमा महानता थियो होइन।
लखेटेर समाधान भएन, ए लखेटेर समाधान हुँदैन। लखेट्ने कति दिनले हट्ने, फेरि यिनीहरू आएर हाबी हुँदैनन्। यिनीहरू ठगेर खान पल्केका, यिनीहरू लुटेर खान पल्केकाहरू फेरि पनि हाबी हुन खोज्छन्। त्यसैले गर्दा यिनीहरूको सबै सम्पत्ति उ गरेर प्रपर सुकुम्बासीसँग लुटेको सम्पत्ति लिएर आएर राष्ट्रियकरण गर्नुपर्छ र त्यहीबाट कल कारखाना खोलेर सुकुम्बासीहरूलाई रोजगार दिनुपर्छ। बालेन सरकार, तपाईँहरूलाई हामी यो खबरदारी गर्छौँ।
सुकुम्बासी बस्तीमा टहरा टिनका छाप्रा बाँसले बनाएका मात्रै भेटिएनन्, तीन तलाका घर भेटिए बिनुजी।
ढलान ल, अनि सुकुम्बासीले 3 तला घर बनाउने हैसियत लिएर सुकुम्बासी बने त सबै हुकुमबासीहरू पैसाको चक्करमा नेताको संरक्षणमा बसेर लुटेर खाएका थिए। त्यो हुकुमबासीहरूको अब बिल्लीबाट गराउनुपर्छ, तिनीहरूको सम्पत्ति पनि सबै छानबिन हुनुपर्छ।
भनेपछि निकै मोटाएका रहेछन् है,
मोटाउने मात्र हेर्नुहोस्, हेर्नुहोस्, एकदम त्यो दुखी पीडितको आँसु त लाग्दो रहेछ नि आखिर।
बोसो लागेको रहेछ है शरीरमा।
दुखी पीडित सुकुम्बासीको आँसु लागेको हो यिनीहरूलाई। अब त्यो एक एक खाएको रकम तिर्नुपर्छ।
अब हेर्नुहोस् त, तपाईँले देख्नुभयो 3-4वटा पनि घर मान्छेका रहेछन् त्यहाँ, एउटै व्यक्तिका, माओवादीका पूर्व नेताको अथवा पूर्व अहिलेका नेताको, माओवादीका नेताको चाहिँ घर पनि रहेछ मनोहराको सुकुम्बासी बस्तीमा।
मैले त्यो सुकुम्बासीको नाममा हुकुमबासी मैले त्यही भनिनँ, नेताको संरक्षणमा आफै नेता भएर सबैलाई समेटेर राखेर प्रपर सुकुम्बासीलाई दुःख दिने यी भरौटेहरूलाई यिनीहरूलाई छोड्नु हुँदैन। यिनीहरूको सम्पत्ति पनि एक एक लुट्नुपर्छ। अब
हेर्नुहोस् त, त्यो जुन ठुलो तिन तलेको घरहरू धेरै थिए, तर एउटा जुन निलो कलरको तिन तले घर थियो नि, त्यो त सुकुम्बासी बस्तीको मेयरको घर रे। मेयर पनि हुँदो रहेछ हेर्नु त,
मैले अघि नै भनिनँ, मेयर तिरे, मालपोत त्यहीँ रे, भूमि सुधार त्यहीँ रे, त्यहीँबाट जग्गा किनबेच हुन्थ्यो अरे, मालपोतमा जानु पर्दैन थियो अरे। कुनै पनि हाम्रो सरकारी मालपोतमा गएर उहाँहरूले पास गर्नु पर्दैन थियो अरे। त्यहाँ एउटा मालपोत पनि खडा थियो अरे, भूमि सुधार त्यहीँ खडा थियो अरे, मेयर ती वडा अध्यक्ष ती। हेर्नुहोस् त, अर्कै देश, उहाँहरूको आफ्नो रामराज्य, आफ्नै रामराज्य आफूले लुटेर खाएको।
भनेपछि अर्कै देश जस्तो संसार।
अब यो लुट्न नपाएपछि यिनीहरू पक्का पनि आक्रमण त हुन्छन्। त्यसैले गर्दा यिनीहरूलाई एक एकको सबै हिसाब किताब गरेर यिनीहरूको पैसा राष्ट्रियकरण गर्नुपर्छ।
हेर्नुहोस् त, हर्क साम्पाङलाई धेरै मान्छेले आरोप लगाइरहन्छन् उनी पास्टर हुन् भनेर।
हजुर,
हेर्नुहोस् त, सुकुम्बासी बस्तीमा एकै ठाउँको मनोहराको सुकुम्बासी बस्तीमा 8-9वटा चर्च पनि भेटिए कि यो के हो यो धर्मको आक्रमण त्यहाँ पनि?
हेर्नुहोस् धर्म, हेर्नुहोस् धर्म भने आफूले जस्तो धर्म नि मान्न पाइन्छ। मन परे मान्छेले धर्मको युद्ध नगरौँ। क्रिस्चियन हुन नि पाइयो, हिन्दू बन्न नि पाइयो, बौद्धिस्ट हुन नि पाइयो, इस्लाम हुन नि पाइयो, त्यो आफ्नो नितान्त अधिकारको कुरा हो। त्यो चर्च बनाएर कुनै ठुलो कुरा होइन, चर्च बनाउन पाइन्छ, आफ्नो धर्म संस्कृतिलाई जोगाउन पाइन्छ, त्यसमा हामीले राजनीति गर्नु हुँदैन।
र के अरे क्रिस्चियन हुनलाई क्रिस्चियन हुन दिउँ न, तर हामीले यसमा हिन्दू नै बनाउनुपर्छ, हामी हिन्दू क्रिस्चियन नै बन्नुपर्छ, मुस्लिमै बन्नुपर्छ भन्ने छैन, पाबन्दी कुनै छैन। धर्मको राजनीति चाहिँ कसैले नगर्दा हुन्छ।
तर क्रिस्चियन त्यो चर्च चाहिँ बढी देखियो नि त बिनुजी, यसले के शङ्का उत्पन्न गर्छ भने क्या, जब त्यति सानो एरियामा फैलिएको सुकुम्बासी बस्तीमा त्यत्रो चर्च
होइन, हेर्नुहोस्, हामीले मठ मन्दिर हेर्नुहोस्, त्यो त कस्तो हुन्छ भने मान्छेले जहाँ खान पाइन्छ त्यसकै अब पेटको सवाल छ, खानको लागि जे पनि बनिदिने भए हामी गरिब नेपाली जनता भयो नि त, जतै खान पायो त्यतै धर्म पनि परिवर्तन गर्यो, यो हुन सक्छ, तर धर्मको राजनीति नगरौँ पक्कै।
केवल खानाको लागि? तपाईँलाई के लाग्छ, हर्क साम्पाङलाई लागेको आरोप छ नि, पास्टर हुन् यी, पास्टर हुन् यिनी भनेर, उनी के पास्टर हुन्?
हजुर, पास्टर हुन नि पाइयो, हिन्दू हुन नि पाइयो, मुस्लिम हुन पायो, बौद्धिस्ट हुन पायो, अर्काको धर्ममा तँ यो होस् र तँ यो होस्, म हिन्दू धर्म माने भनेर तपाईँ पनि हिन्दूमा हुनुपर्छ भन्ने छैन। आफ्नो धर्म भगवान् एउटै हुन्, यो चाहिँ सबै प्रार्थना गर्ने तरिका मात्रै बेग्लै हो।
आरोप लागिरहेको छ क्या सुकुम्बासी बस्तीलाई हर्क साम्पाङले समर्थन गरिरहेको कुरालाई चाहिँ मान्छेले तल कमेन्टमा आएर के भनिदिन्छन् भने आफ्नो चर्चको निगरानी गर्न, चर्चलाई जोगाउन गएका हुन् हर्क साम्पाङ भनिन्छ नि, यस्तो भन्न पाइन्छ?
आरोप लाउन त्यो हेर्नुहोस्, भन्नु त पाइन्छ, त्यो भन्नलाई उहाँले पनि त हर्कजीले पनि त कति गर्नु भन्नुहुन्छ, त्यो भन्दैमा ऊ हुँदैन। धर्म आफ्नो जुन धर्म मान्न पनि पाइन्छ, यी धर्मको लागि राजनीति गर्न चाहिँ मलाई मन लाग्दैन।
अब हेर्नुहोस् त, अब ठ्याक्कै भन्नुपर्दाखेरि यता जाउँ। अब
हजुर,
आजभन्दा धेरै वर्ष पहिलादेखि, करिब 3 वर्षदेखि चाहिँ न्यायको लागि सडकमा, प्रहरी कार्यालयमा र न्यायालयमा प्रवेश गरिरहेकी, धाइरहेकी शोभा पाठकमाथि साङ्घातिक हमला भएको छ। त्यो पनि पब्लिक ठाउँमा, त्यो पनि अनसन बसिरहेको ठाउँमा, त्यो पनि महेश बस्नेत पूर्व मन्त्री, पूर्व सांसद, एमालेको सचिवको श्रीमती लगायत अन्य यस्तो नि भनिन्छ कि बडी बिल्डर समेत ल्याएर त्यहाँ कुट्न लगाइयो भनिन्छ।
यो एकदम सरासर गलत हो। कुनै आफू श्रीमती आफूले गर्न नसकेर श्रीमती पठाउनु भने नामर्दले पठाउँछ मेरो हिसाबमा चाहिँ, नत्र आफूले प्रतिस्पर्धा आफूले गर्ने हो, मोजमस्ती गर्ने दुईजना मिलेर, अनि त्यो बिचमा श्रीमतीलाई किन लिएर आएर घुसारेको?
नाम हो तले
म जस्तो स्वास्नी भइदिए नि त्यो लोग्नेलाई दुई झापु हानेर घरमा थचार्थे होला। म जस्तो स्वास्नी, महेश बस्नेतको स्वास्नी म भइदिएको भए, बुझ्नुभयो नि? त्यो एउटा अर्का केटीसँग लसपस गरेको सबै आधार भेट्दा भने पनि त्यही लोग्नेलाई बचाउन जाने त्यो आइमाई मूर्ख सबभन्दा पहिला।
ए दोष उहाँकै, अम्बिका बस्नेतकै दोष।
र किन भन्नुहोस् न, आफ्नो लोग्ने पहिला घरको मान्छेलाई आफूले सम्हालेर राख्ने हो, अर्कालाई गएर आक्रमण गर्ने होइन। उनी नआइकन पक्का पनि शोभा पाठक उत्तानो पर्न गएकी होइनन्, यो कुरा बुझ्नु पर्यो। पहिला आफ्नो घरको श्रीमानलाई ठिक पार नानी, अनि मात्र अर्कामा औँला उठाउ, बुझ्यौ नि? तिम्रो श्रीमान नगइकन शोभा पाठक गएर उत्तानो परेकी होइनन्, यो कुरा पनि बुझ। र आएर पब्लिक स्थानमा आएर भुट्ल्याउनु सट्टा पहिला आफ्नो श्रीमानलाई दुई चर्कना नआऊ, म हुँदा हुँदै तैँले किन धोका दिस् भनेर त्यति गर्ने हिम्मत छैन। बाहिर आएर के को नाटक देखाउने, अरूलाई आएर पिट्ने, पहिला आफ्नो पोइलाई पिट।
भुतला भुतल छ, रमिता छ, तमासा छ।
त्यो गर्नु गलत हो, त्यो नालायकपन हो, त्यो गैर जिम्मेवारी हो। त्यस्ता व्यक्तिलाई 10 वर्ष हाल्दे सरकार जेल। किनभने एउटा धरनामा बसिरहेकी महिलालाई गएर हातपात गर्छन् भने त्यस्ता व्यक्तिलाई लगेर जेल हाल्नुपर्छ।
आफ्नो श्रीमानलाई बदनाम गरेर हिँडेकी एकजना महिलालाई आक्रमण गर्नु कुन साको नौलो कुरो भनेर कमेन्ट आइरहेको तलतिर,
कस्तो आफ्नो श्रीमानलाई बदनाम भएको भए त उनी आएर बात के अरे कुरा गरेर कुरा मिलाउनु पर्छ नि।
बदनाम गर्न खोजिन् भनेर।
श्रीमती लिएर आएर राख्ने, मोज मस्ती गर्ने दुईटा, अनि श्रीमती बिचमा किन लिएर आउनु? त्यो श्रीमतीको के दोष छ र? बिचमा लिएर आएर त्यो श्रीमतीलाई अहिले जेलको प्रहरी प्रशासनमा लगेर थुन्न पर्ने। लोग्नेले गल्ती गर्ने स्वास्नी भागीदार हुन्छ, त्यो स्वास्नी मूर्ख भन्छु म त। त्यस्ता पहिला बताउनु नि स्वास्नी मूर्ख होला, आफ्नो लोग्नेको माया प्रेम लाग्यो होला, तर गएर बुझ्दै नबुझिकन पहिला आफ्नो श्रीमानलाई ठिकमा, पहिला आफ्नो कुनै पनि सामान ठिक नभइकन अर्कालाई दोष लाएर हुन्छ?
ए भनेपछि आफ्नै मान्छे गलत, आफ्नो मान्छे गलत, अनि आक्रमण गर्न किन जाने भन्ने तपाईँको तर्क हो त्यो
आफ्नै मान्छे गलत किन जाने? एकदम नै हजुर
गलत भयो नि यो। त्यसो भए
100% गलत भयो। यो गलतै हो, यो गलतलाई गलतै भन्नुपर्छ,
होइन, न्यायालयबाट, प्रहरीबाट अथवा हाम्रो न्यायका क्षेत्रहरूबाट, निकायबाट न्याय मिल्नुको साटो, न्याय दिनुको साटो त्यो भौतिक आक्रमणबाट कस्तो खालको अन्याय गर्न खोजेको हो?
एकदम नै गलत। हेर्नुहोस्, किनभने एउटा मान्छेले न्यायको लागि भने अनसन बसिरहेकी मान्छेलाई गएर भुताल्नु कुनै पनि ठुलो मान्छे हुँदैन। र कानुन हुँदा हुँदै कानुन नभएको उहाँहरूले कानुन दिने हो। आफ्नो सरकार थियो, उहाँहरूले ढाकछोप गरेर राख्नु भएको थियो। अब सरकार बदल्यो, अब हामी पनि जेलको बास हुनुपर्छ, बरु आक्रमण साम दाम दण्ड भेद अपनाऊ, यसलाई बरु सिद्ध्याउँ भन्ने खेल होला, त्यो गलत हो। उनले केही पनि बोलेको थिएन, म बसिरहेको थिएँ, सामाजिक सञ्जालमा छरपष्ट भएको छ, गएर महेश बस्नेतकी श्रीमतीले गएर आक्रमण गर्नु यो गैर जिम्मेवारी हो।
र उनलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
कायर उनी एक्लै थिएनन्, धेरै महिलाहरू, 8-9 जना महिलाहरू बोकेर आएका थिए।
जतिजना लिएर आउनु महिला हो, यी महिलाहरू पनि बिकेर आएका होइनन् त, के को लागि आए त? न्यायको लागि आउने हो भने महेश बस्नेतलाई पठाउ कुरा गर्नलाई।
केटीहरू, महिलाहरू आउनुभयो।
एकदम नै गलत हो, गलत हो। किनभने नि एउटा बसिरहेको महिलालाई कानुन उहाँहरूको हातमा होइन र उहाँहरूले कानुनको न्याय दिने होइन, न्याय दिने न्यायालय छ, कानुन छ। त्यसैले गर्दा आफू आएर हाबी हुन खोज्नु भने यो ज्यान मार्ने अपराधमा लगेर खादिनुपर्छ यी दसैँजनालाई,
ए ज्यान मार्ने उद्योगमा
नत्र त्यहाँ मान्छेले नछेकेको भए मार्दैन थिए त।
तर हतियार बोकेर त आउनु भएको थिएन। भुतला भुतलले त मान्छे मर्दैन होला
ए छुरी ल्याउँदैमा बन्दुक हान्दैमा मात्र मर्ने हो, मान्छेलाई घाँटी न्याएको भने पनि मरिन्छ। यो कुरा तपाईँलाई थाहा छैन? आउनुहोस्, म तपाईँको घाँटी न्याकी हेर्छु, मर्नुहुन्छ कि मर्नुहुन्न।
भनेपछि मर्छ होइन त्यसरी।
अनि मान्छेलाई एक्लै नारी भएपछि 10जनाले थिचेर मार्न सक्दैनन्, अर्काको ज्यान हत्केलामा लिएर यो यस्तो व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
ए भनेपछि मार्न आएका थिए। हेर्नुहोस् त कस्तो दिन पनि आयो भने महेश बस्नेतले फेसबुक पेजबाट आफ्नो श्रीमतीमाथि उल्टै शोभा पाठक लगायतका महिलाहरूले कुटपिट गरेको, मेरो महिला पीडित रहेको र मेरो महिलालाई प्रहरीले हिरासतमा राखेको, अविलम्ब रिहाईको लागि स्ट्याटस लेख्ने दिन आयो नि त है, आफ्नो श्रीमतीको रिहाईको लागि।
अब स्ट्याटस तपाईँकै नेताले स्ट्याटस लेखेर देश चल्छ भनेको थियो, तपाईँको स्ट्याटसले कानुन हल्लिँदैन। र तपाईँले आफ्नी श्रीमती आफू दोषी हुँदाहुँदै श्रीमती किन पठाउनु भयो त आक्रमण गर्नलाई? तपाईँ आफू दोषी नत्र हो।
दोषी हुनुहुन्थ्यो उहाँ, खै त न्यायालयले त दोषी।
शोभा पाठक किन बसिरहेकी छिन्? के को लागि बसिरहेकी छिन्? न्यायको लागि बसिरहेकी छिन्। यो न्यायालयले गर्ने काम आफूले किन पठाउनु भयो त? यो पनि त गलत हो नि उहाँले गर्नुभएको काम। उहाँले क्षमा याचना मागेर हामीले गल्ती गरेछौँ भन्नुहोस्, कानुनबाट त्यसको सुनवाई हुन्छ। उहाँले चाहिँ माफी माग्नुपर्छ।
अब हेर्नुहोस् त, अब यति बेला चाहिँ सरकार, बालेन सरकार बनेको ठ्याक्कै एक महिना पुगेको छ।
हजुर,
100मा कति दिनुहुन्छ बिनुजी सरकारलाई?
100मा कति दिनुहुन्छ मतलब?
कति दिनुहुन्छ, कति नम्बर दिनुहुन्छ 100 पूर्णाङ्कमा?
100मा म त 100 नै नम्बर दिन्छु।
किन
उहाँले गरेको कामको मूल्याङ्कन त्रुटि छ, त्रुटिमा हामीले खबरदारी गरेका छौँ, तर उहाँलाई 100मा 100 नम्बर दिन पर्ने बेला जम्मा 100 दिनमा उहाँले कति राम्रो काम हेर्नुहोस्।
त्रुटि छैन?
हुकुमबासीहरूले हडपिरहेको यत्रा वर्षसम्म मोज मस्ती गरेका यी हुकुमबासीहरूको अहिले उहाँले डोजर चलाएर एकदम सफा बनाइदिनु भयो। त्योभन्दा पनि देशमा उन्नति प्रगति गर्नलाई उहाँले धेरै काम कार्य गरिरहनु भएको छ, यसको पनि यो पनि उपलब्धि हो पनि। त्यसैले गर्दा अब भर्खर सुरुवात हुँदा छ, हामी उहाँलाई नि 15 वर्षको सरकार दिउँ त देशले सिङ्गापुर होइन स्विजरल्यान्ड बनाइदिन्छ।
हेर्नुहोस् त बिनुजी, अब तपाईँले 100को 100 दिनुभयो बालेन सरकारलाई होइन, पूर्णाङ्क तपाईँले फुल पूर्णाङ्क दिनुभयो, तर हर्क साम्पाङले राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गरिहाल्नुहोस्, यो सरकार त 100% असफल भइसक्यो भन्नुहुन्छ, किन माग्नु राजीनामा?
हजुर हजुर हजुर। हर्कजीले कहिले चाहिँ सपोर्ट गर्नु भएको छ र उहाँ सधैँ राम्रो कामको खुट्टै तान्ने मान्छे हो, त्यसैले यति खुट्टा नतानिकन उहाँ हाइलाइटमा आउनुहुन्न। त्यही हाइलाइट आउनलाई उहाँले खुट्टा तान्नुभयो जस्तो लाग्यो मलाई।
होइन, राजीनामा त माग्नुपर्छ, जे भने पनि तपाईँले
राजीनामा माग्न त माग्न पाइयो नि, आफू प्रधानमन्त्री बन्न पाइन्छ, राजीनामा माग्यो भने म प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने हो।
कहाँ पाइन्छ? 7 सिटले प्रधानमन्त्री पाइन्छ?
त्यही पनि दुई चारजना छ पुरानो पार्टीहरूसँग मिलेर उ गरेर तँलाई प्रधानमन्त्री बन्न पाइन्छ कि भन्ने यो लोभको खेल हो। यो
हर्क साम्पाङले राजीनामा माग्ने उहाँको हैसियत छ?
हैसियत त हेर्नु, जसले मैले पनि माग्नु पाउँछु नि, बालेनजी राजीनामा दिनुहोस् भनेर मैले माग्नु पाउन्न, जसले पनि हैसियत छ नि, यो त गणतन्त्र देश हो नि त, पाइन्छ, लोकतन्त्रमा बोल्ने अधिकार छ।
तर एउटा कुरा नि बिनुजी, 100 दिन नपुगी हनीमुन पिरियड नकटी विरोध गर्नु हुँदैन भन्ने संस्कारलाई पनि बिर्सियो है।
हेर्नुहोस्, विरोध नजनाइकन त उहाँहरूलाई हरेक कुरामा खबरदारी पनि गर्नुपर्छ, न त मातिन्छन्। सरकारमा कसैले कसैले चाहिँ खबरदारी गर्ने मान्छे पनि चाहिन्छ, राम्रो कुरा हो, खबरदारी गर्नुपर्छ।
यो त राम्रो कुरा हो। त्यसो भए होइन बिनुजी, 100 दिन त पर्खिनुपर्छ भनिन्छ क्या, 100 दिन मात्र न।
100 दिन होइन, 100 दिन पर्खिनुपर्छ भन्दा पनि नराम्रो काम गर्न थाल्यो भने के हामीले 100 दिन कुरिरहने, त्यहाँ मान्छेहरूको बिचली बनायो भने हामी 100 दिन कुरिरहने, हामीले खबरदारी गर्नुपर्छ, आवश्यक हो।
हेर्नुहोस् त एउटा कुरा नि, यो
हजुर,
रासोपालाई प्रश्न उठिरहेको छ, रासोपा चलाइरहेछ कसले, कसको हातमा छ यो रासोपा भनिरहेछ क्या?
3 करोड जनताको हातमा छ रासोपा, 3 करोड जनताले चलाइरहेछन् रासोपा, ढुक्क हुनुहोस्।
होइन, बालेन कि रविको हातमा प्रश्न यहाँ छ।
बालेन र रवि भने रासोपा हो, रासोपाको हातमा, दुइटैको हातमा, रासोपा त भएभरका भएभरको मान्छेको हातमा।
होइन, रविको केही चलेन, मात्र बालेनको चल्यो भनेर चाहिँ मान्छेले बालेनको हातमा छ कि प्रश्न गरेका छन्।
र अहिले रविजी कुनै मन्त्रालयमै बस्नु भएको छैन, के चल्नु पर्यो त? उहाँले चलाउनु चिज चलाइरहनु भएको छ, रासोपा मजाले चलिरहेछ, स्मुथ तरिकाले चलिरहेछ, 3 करोड जनतालाई उहाँले चलाइरहनु भएको छ, यति भए हामीलाई पुग्छ। रासोपा र रवि बालेन भनेको एउटै हो, कसैले चलाएको होइन, नेपाली जनता 3 करोडले जनाएको हो, जलाएको हो।
भनेपछि कसको हातमा छ?
अहिले नेपाली जनताको हातमा।
रासोपा होइन, पार्टी त व्यक्तिको हातमा हुन्छ नि।
हजुर, पार्टी होइन, हामी 3 करोड जनताले साथ दिए भएर उहाँको पार्टी
ए अब एमाले कसको हातमा भनेर सोध्यो भने तपाईँले केपी ओलीको हातमा भन्नुहुन्छ,
एकदम नै गलत। केपी ओलीको हातमा अहिले एमाले छँदै छैन। केपी ओलीलाई कसले गन्छ र अहिले एमाले?
कसको हातमा छ?
त्यही भएर एमाले त यतिसम्म अहिले विखण्डित भएका छन् नि, कसैले कसैलाई मन पराउनु भएको छैन। उहाँहरूको आफ्नो कुकर्मले गर्दा दुई चारजना राम्रो व्यक्ति हुनुहुन्छ, उहाँहरूले के केपी शर्मा ओलीलाई मन पराउनुहुन्छ? पक्कै पनि मन पराउनुहुन्न।
अब हेर्नुहोस् त, अब एउटा कुरा नि, यो सरकारमा अन्तर्विरोध आइरहेछ, नबोली नबोली नसोधी नसोधी बालेनले काम गर्छन्, यो सरकार त 5 वर्ष त धेरै पर कुरा, 1 वर्ष पनि टिक्दैन भनेर अटकलबाजी भइरहेछ।
अर्कलबाजी गर्न पाइयो, किनभने आफूले गर्न नपाएको पुस त निकाल्नु पर्यो नि। के गर्ने निकाल्ने? एउटा सामाजिक सञ्जालमा पोस्ट गरेर हुन्छ कि इन्टरभ्यू दिएर हुन्छ कि? पहिलाका मन्त्री नेताहरू भइदिए अब इन्टरभ्यूमा भ्याइ नभ्याइ हुन्थ्यो रिबन काट्ने र उद्घाटनको लागि। अहिले हाम्रो बालेनजीले कामलाई भ्याइ नभ्याइ गरेर निरन्तरता दिनुभएको छ। यिनीहरूलाई जे जलन भयो, आफूले कहिले कामको सुरुवात गरेर ऊ गरेका थिएनन्। अहिले बालेनजीले नबोली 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 माया भयो तिमीलाई भन्ने एउटा गीत छ नि, त्यस्तै हो हाम्रो बालेनजी पनि नबोली नबोली काम गर्नुहुन्छ।
नबोली नबोली देशलाई कति बर्बाद पार्ने पो होइन भन्ने डर छ क्या मान्छेलाई।
एकदम हेर्नुहोस्, जो मान्छे धेरै बोल्छ नि त्यो मान्छेले हामीले धेरै सुनिसक्या भएर पहिलाका प्रधानमन्त्रीहरूले कान पाक्ने गरी भाषण गरेको त्यो सुन्ने बानी लाग्यो। हामी नेपाली जनता नबोलेको देखेर न कतै के हो कि भन्ने शङ्का उत्पन्न भयो, यो केही पनि होइन, नबोलेर गरेको काम झन् पर्फेक्ट हुन्छ।
विनुजी, रोल्पा जिल्लाको एउटा गाउँमा खगेन्द्र विक भन्ने एउटा सानो 11 वर्षीय बालकमाथि कुटपिट भएको छ, त्यो पनि एउटा छेत्री बाहुनको घरमा प्रवेश गरेको भन्दै।
हजुर, यो एकदम नै गलत। जातलाई लिएर मान्छेहरूले जसरी यो हिंसा गरेका छन्, तल्लो वर्ग भनेर तिमीहरूलाई काटौँ, त्यो अर्को सानो जात भनेर त तिमीहरूले गरेका त्यो मूल्याङ्कनलाई त्यो मान्छेलाई लिएर आएर काटौँ, रगत कसको चाहिँ बढी आउँदो रहेछ हेरौँ। यो किन यस्तो जातभातको लागि यतिसम्म क्रूर हुन्छन् मान्छेहरू भने नि, यो अशिक्षाको कमी हो।
घरभित्रै पसेको आधार
त्यसैले गर्दा त्यो ठाउँमा शिक्षाको हुन जरुरी छ। यो अशिक्षाको कमी।
रोल्पामा शिक्षा छैन भन्नुभएको, जनयुद्धको सुरुवात भएको त्यहाँ होइन, जग बसालेको त्यहाँ होइन, अनि के रहेछ त?
रोल्पामा शिक्षा हो, त्यहाँ जनयुद्धको सुरुवात त्यहाँ मारकाट गर्नलाई मात्रै सुरुवात भयो, पढ्नलाई सुरुवात भएन। त्यसैले गर्दा जनयुद्ध भएर त्यहाँ विकास भएको होइन नि त।
होइन, जाति विभेदको अन्त्य भनेर माओवादीले निकाले ल्याएको होइन।
माओवादीले लिएर आउँदैमा त्यहाँ के एजुकेसन एकदम राम्रो छ त? त्यहाँ जस्तो पिछडिएको कहाँ छ? जनयुद्ध खालि मार्ने र काट्ने मात्रै सुरुवात हो। त्यसैले गर्दा एजुकेसन हुन जरुरी छ।
अब यति बेला छ नि, अब एउटा दलित सानो बच्चा कुटिएका छन्, बालक कुटिएका छन् घरभित्र पसेकै आरोपमा है। अब यता सिन्धुलीतिर चाहिँ तपाईँको हिरासतमा एकजना व्यक्तिको मृत्यु भएको छ जो दलित थिए उनी पनि। अब सांसदहरू जो रिमा विश्वकर्मा, खगेन्द्र सुनारले आफ्नै सरकारलाई न्याय देऊ सरकार भनेका छन्, यो के ताण्डव हो?
हेर्नु,
इस्यु विषयवस्तु गम्भीर छ, तर सरकारलाई आफ्नो माग मागिरहेका छन्, सिडिओ कार्यालय अगाडि धरना बसेका छन्, होइन सरकार कुन चाहिँ पार्टीका सांसदहरू उनी भनेर प्रश्न उठाएको छ क्या अहिले।
एकदम नै गलत। कुनै पनि जातभातको आधारमा लिएर आएर तँ सानो जात र ठुलो जात भन्नु नै मूर्ख हो। यो मूर्खको अन्त्य गर्नुपर्छ एकदम।
अनि त्यो धरना चाहिँ कसले गर्यो, कसको पार्टीको सरकार छ अहिले?
यो पार्टी र तेरो र मेरो होइन, हाम्रो सरकार हो, यो 3 करोड जनताको सरकार हो। पक्का पनि त्यस्तो व्यक्तिहरूलाई न्याय दिनुपर्छ। कुनै पनि जातभातलाई लिएर आएर द्वन्द्व सिर्जना गर्ने कसैले पनि कोसिस नगर्दा हुन्छ। जात दुई जात हो, एक महिला एक पुरुष, हामीले त्यो शिक्षा दिनु जरुरी छ।
होइन, सांसदहरू धरना बसेर चाहिँ न्याय माग्नु, सरकारलाई न्याय दे भन्नु, सरकार त आफ्नै हो नि,
एकदम नै गलत हो, गलत हो। आफू नै सांसद हुनुहुन्छ, उहाँहरूले नै गर्ने नि त, उहाँहरूले गर्न सक्नुहुन्न। तपाईँहरूलाई जातित्वको आधारमा कोटाहरू चाहिँ चाहिने, अनि त्यसपछि जातित्व चाहिँ म सानो जात ठुलो जात भन्यो भने तपाईँहरूलाई रिस उठ्ने।
चाहिने हो।
त्यो सबभन्दा पहिला जातीय कोटा नै बन्द गरिदिउँ, म चाहिँ त्यो भन्छु। सानो जात भनेको छ कोटा लिँदैन चाहिँ म सानो बन्ने, अनि त्यसपछि हिंसा भयो भने हामी सानो भएर हिंसा भयो भने यो पनि गलत भइरहेछ, त्यसको पनि अन्त्य गर्नुपर्छ।
होइन, रिमा विश्वकर्माले आफ्नो सरकार हुँदा हुँदै उहाँले माग गर्नुभयो, उहाँ प्रहरी कार्यालय अगाडि धरना बस्नुभयो, रातभरि जागरामा बस्नुभयो।
जात हजुर
अनि
गलत हो रिमाजी, तपाईँले पनि गलत। सबभन्दा पहिला तपाईँले कोटा को अन्त्य गर्नुहोस्, दलित कोटा भन्ने कोटा नै हटाइदिनुहोस्। तपाईँहरू दलित होइन, म सबभन्दा पहिला यो तपाईँलाई अवगत गराउँछु। हामी दुई जात हो, कुनै पनि दलित छैनौँ, कुनै पनि महान छैनौँ, हामी जे छौँ नेपाली छौँ भनेर अगाडि बढ्नुहोस्। तपाईँहरू जागिर खानु पर्यो भने दलित कोटा चाहिने, कुनै के अरे उपचार हस्पिटल जानु पर्यो भने दलित कोटाबाट गर्ने, कोटा चाहिँ तपाईँहरूलाई दलितको चाहिने। अनि आवाज चाहिँ ठुल्ठुलो उठाएर हुन्छ, सबै खारेज गरौँ न। हामी दुई जात हो, महिला पुरुष मात्र भनौँ।
कुनै पनि दलितै छैन हाम्रो लागि, हाम्रो समान हो हामी।
ए दलितहरू कुटिएको, मारिएको, बलात्कृत भइरहेको परिप्रेक्ष्यमा दलितै हुनु हुँदैन भन्ने तपाईँले, अथवा कोटा चाहिँदैन भन्ने तपाईँले?
मैले त्यो भने होइन, दलित भनेर कुटिएर पिट्न पाइएन भन्दैछु त। त्यही भएर दलित सानो जातकै आधारमा कसैलाई पिट्ने कसैलाई बलात्कार गर्ने भन्यो भने यो गलत होइन। त्यसैले गर्दा दुईटा मात्र जात राखौँ
अनि कमसेकम कोटा भयो भने त उनीहरूलाई पनि सरकारी सेवामा अथवा हरेक क्षेत्रमा प्राथमिकता हुन्थ्यो।
हो, त्यो अब्बल हुनु पर्यो नि त, आफू पनि एजुकेट हुनु पर्यो, आफू पनि पढ्न जानु पर्यो। मैले दलित हो आनन्दले बसेर खान पाइन्छु भन्ने त्यो पनि गलत हो नि त। कोटा लिएपछि मान्छेलाई कुनै पनि काम गर्न मन लाग्दैन, त्यही कोटाको आधारमा म भइहाल्छु भन्ने हुन्छ। त्यसैले गर्दा यो कोटा नै खारिज गर्दै।
नबुझेको कुरो नि।
हजुर,
अब उहाँले चाहिँ आफ्नै सरकारलाई आफ्नो सरकार हुँदाखेरि धर्ना कोही बस्छ?
एकदमै गलत हो। उहाँले त न्याय दिने हो।
धर्ना बस्नुभयो उहाँ त।
आफू सांसद बनिसकेपछि आफूमा आएको त्यो सुनवाईको लागि, आफूमा आएको त्यो जुन आवाजको लागि उहाँहरूले सुनवाई गर्ने हो, उहाँहरूले धर्ना दिनु त्यो गलत हो। आफूमा आफू कमजोर भएको देखाउन चाहनुभयो हो उहाँहरूले।
अब हेर्नुहोस् त, अब अन्तिममा तपाईँले निकै प्रशंसा गर्ने, साह्रै जनताले रुचाएका, धेरै रुचाएका महावीर पुन, वैज्ञानिक महावीर पुनको सम्पत्ति कति रहेछ भन्दा कास्कीको माझ थानामा 4 लाखमा किनेको 28 रोपनी जग्गा, अघि 28 रोपनी जग्गा र करिब 3 तोला सुन श्रीमतीको नाममा, त्यो पनि होइन, 4 लाख साथीबाट प्राप्त गरेको सहयोग, 25 लाख चुनावमा चन्दाबाट बचेको रकम, सेयर केही पनि छैन, ऋण पनि छैन, सवारी साधन पनि छैन, पशु धन अन्य सम्पत्ति कुखुरा बिरालो केही पनि छैन उहाँको होइन।
हजुर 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 हजुर
अहिले भाडा घरमा बस्दै आएको किताब बिक्रीको रकम राष्ट्रिय आविष्कार केन्द्रको खातामा जम्मा छ भन्नुहुन्छ उहाँले होइन।
हजुर।
अब जग्गा त्यस्तो जग्गा चाहिँ नि बढी देखियो, सुन श्रीमतीको 3 तोला ठिकै होला। कुन कुन हिसाबले हेर्ने उहाँको सम्पत्तिलाई?
होइन, जे छ यथार्थ देखाउन पाइन्छ, कसैसँग हुन्छ बेसकन, कसैसँग हुँदैन। यसलाई इस्यु उठाउनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
सम्पत्तिको कस्तो लाग्यो?
अब मसँग 50-60 तोला छ, मैले देखाउनु पर्यो, किनभने भोलि लुटेर छ।
50-60 तोला सक्छ, चोर पर्न सक्छ नि घरमा फेरि।
किनभने म एउटा सक्षम नारी हुँ, म एजुकेटेड नारी हुँ, त्यसपछि म व्यवसायी नारी हुँ।
चोर पर्न सक्छ तपाईँले यो प्राइभेट सम्पत्ति गर्दा।
होइन, भएको सम्पत्ति त यथार्थ देखाउनु पर्यो नि, भोलि म ब्याङ्कमा राख्छु, किन घरमा राख्छु?
कि त घरमा राख्नुहुन्छ कि ब्याङ्कमा राख्नुहुन्छ? ए ब्याङ्कमा भयो त कहाँ चोर्नु होइन।
हजुर, त्यसैले गर्दा नि यो भएको सम्पत्ति यथार्थ रूपमा देखाउनु पर्यो, किनभने हामी देश लुट्न आएको होइन, देश बनाउन आएको हो। जे छ यथार्थ बोल्नुपर्छ।
यो सम्पत्ति राम्रो लाग्यो तपाईँलाई होइन?
हजुर, एकदम आउनु पर्ने नि छैन।
विवादमा आउँदैन नि यो त, के आउँछ यो पनि।
जे छ यथार्थ देखाउँदा किन विवादमा आउने? कसैले चोरेर डकैती गरेर लुकाएको भए पो विवादमा आउनु पर्ने, आफूले कमाएको सम्पत्ति देखाउनलाई के को विवादमा आउनु?
अन्तिममा हस्, धन्यवाद।
हस्।